Hello guys, good morning everyone. अनि आज हामी न्यू डे विथ न्यू ब्लगमा चाहिँ टक्कसँगले हलेसी जाँदैछौँ।
So guys, welcome everybody in Hang अफिसियलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज अनि हामीसँग हुनुहुन्छ हाम्रो भान्जा सुन्दर भुजेल। अनि हामी लाग्दैछौँ हलेसी बजार। हामी तपाईँहरूलाई बुङालुङ रक गार्डन क्लब देखाउनेछौँ। Wait and watch till end.
So guys, अनि हामी चाहिँ मुडे भन्ने ठाउँमा आइपुगेको छौँ।
त्यही हो गाइज, मुडेमा आइपुग्यो गाइज होइन। राइड चाहिँ हाम्रो एकदम कम्प्लिटली जाँदैछ, रमाइलो पनि भइरहेछ। मौसम चाहिँ यस्तो दामी छ कि होइन, नेचुरल is love, जसले पनि माया गरिहाल्छ।
मेन्टेनेन्स भइरहेको रहेछ।
टट्ट हामी चाहिँ यहाँ मोबाइल हाल्न आँटेको छौँ।
गरेको छैन। यता कहाँबाट छिर्ने बाटो छ नि यहाँ?
यता अलिकति अगाडि।
चार्जिङ स्टेसन यता हलेसीमा जानु पो रहेछ त। दाजुलाई सोध्नु।
यता हो।
यो त यो हलेसीमा पूजा गर्न बाइक लानु दिन्छ दिँदैन भित्र? त्यो हलेसीभित्र पूजा गर्न बाइक लानु दिन्छ दिँदैन?
बाइक त दिँदैन सर, भित्र बाइकै छैन नि त।
होइन, पूजा गर्न आउँदैन।
हामी चाहिँ हलेसी मन्दिर आइसकेका छौँ। अनि अब यहाँ हाम्रो भान्जाले चाहिँ आफ्नो साधनलाई चाहिँ पूजा गर्नेछ है गाइस। यही हलेसी बजार,
गाइस, हामी चाहिँ अब टक्क पूजा गर्न लागि है त।
हलेसी मन्दिर।
खोइ अगरबत्ती छ?
हरि
ए यहाँ रहेछ। यसपट्टि अहिले नलाने कि, खास भनेको बाइक पूजा गर्न मात्रै आएको क्या। खुल्यो भन्दा राम्रो छैन। यो चाहिँ समात्दिनु हुन्छ, हात सात शुद्ध गरेर आउँछौँ एकचोटि।
ल भान्जा चाहिँ जुत्ता निकाल्दैछ अब मन्दिरभित्र पस्नका लागि।
त्यस्तो नहोला, जुत्ता नहुनु नहोला होइन, एउटा फोटो चाहिँ खिच्थ्यौँ नि त आउँदैछ।
पर्छ।
त्यहाँ भने ठाउँतिर जाउँ भने जानुपर्ने, बिस्तारै हाँस्ने रहेछ बाइक।
ल भान्जी बुहारीलाई चाहिँ हाम्रो भान्जाले एउटा पोते अनि भाइहरूलाई डोराहरू, मलाई पनि यो एउटा गिफ्ट भान्जाले किनिदिएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु भान्जालाई। सकेर निस्किँदै गरेको अवस्था।
जाने भए जाऊ ए माया अब धेरै नसताऊ हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि। कपालुलाई फर्किन हेर मलाई।
सगरमाथा। फाइनली हामी रक गार्डन पनि आइसकेका छौँ। अब हामी छिर्नेछौँ। भान्जा प्रो राइडरले चाहिँ हामीलाई चाहिँ यहाँ रक गार्डनसम्म ल्याउनु भएको छ एकदम कुशलतापूर्वक।
अरे
हामी भित्र छिर्नेछौँ है त।
फुलेको फुल लिएर जान्छ मेरो जान्दैन, दिएको चिनो सारा त्यो त म जान्दैन। फुलेको फुल लिएर जान्छ मेरो जान्दैन, दिएको चिनो सारा यो त म जान्दैन। अब फुरी फुरी गर्ने बानी मलाई यो चम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन जान्न। अब जाने भएछौ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि। कुमारी जननी ए हो, कुमारी जननी देवी मन्त्र भैरव हे जननी। कुमारी जननी ए हो, कुमारी जननी देवी तत मत तन मन तन खायो हे कुमारी। अब समुद्र पारी जाउँ यी समुद्र पारी हो, तिम्रो त्यो हेराइ सुमै लाग्यो सकिन थाम्न यो। अब जाने भएछौ ए माया अब धेरै नसर हो, तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि। के गर्ने हो?
फर्किँदैछौँ रक गार्डनदेखि। भोक लागेको छ भन्दैछ मेरो भान्जा।
एकदमै गाइस, एकदमै बिहान के पाइन्छ मिठो हलेसी भनेर चाहिँ मैले खाएको चाहिँ मिठो केही पनि छैन अहिलेसम्म।
के खाने त भान्जा अब?
आएको कुन चाहिँ होटलमा मिठो पाइन्छ गाइस I don't know, मैले खाएको पनि छैन। जहाँ भेट्छ पनि पस्किने मान्छे परेर पनि होला खासमा। जहाँ मिठो पाइन्छ त्यहीँ चाहिँ गएर लम्की लम हानिदिइहाल्ने।
ओके भान्जा। फर्किने क्रममा परको हामी चाहिँ सगरमाथा भन्ने खाजा घरमा चाहिँ अब खाजा खानु लागिरहेछौँ। अलिक भोक शान्त भयो भान्जो?
अलिअलि शान्त हुँदैछ गाइस भोक चाहिँ होइन। बिहान त केही नखाइ हिँडेको नि त, मन्दिर आउँदा नखाइ आउनु भन्ने प्रचलन थियो, त्यसैलाई मान्यता दिएको।
ल ठिक छ।
चाउमिन खाँदैछौँ।
साझा खाइयो लागौँ होइन भान्जा?
राम्रो ठाउँ छ, विशाल दरहरू यहाँ छ, हाम्रो ठाउँ रहेको छ, मजा हुन्छ यो।
ओके।
सो गाइज, यसरी चाहिँ आजको हाम्रो यात्रा चाहिँ भिजिट चाहिँ सकिएको छ। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब माया गरिदिनु होला। धन्यवाद।